नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिकालो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पोखरा विमानस्थलबाट दुबईका लागि नियमित अन्तर्राष्ट्रिय व्यावसायिक हवाई उडान सञ्चालनको तयारी। 23 सेप्टेम्बरदेखि सञ्चालन हुने उडानका लागि टिकट बुकिङ खुला। वर्षौंदेखि जीर्ण रहेको सडक मर्मतमा कसैले चासो नदिएको भन्दै विराटनगरका स्थानीयवासी आन्दोलित। मन्त्री चढेको गाडी रोक्न सडकमै सुतेर विरोध। सहकारी क्षेत्रको सुदृढीकरण र पोषण सुधार बडीगाड गाउँपालिकाको प्राथमिकतामा ओडा नम्बर 9 लाई पोषण मैत्री शासनयुक्त ओडा घोषणा। र रासोपाको बागमती प्रदेश अधिवेशन अन्तर्गत रोकिएको मतदान शनिबार गराउने तयारी। मतदान स्थलको अझै लागेन टुङ्गो। आजको प्रदेश समाचार सुरु गरौं पोखराबाट दुबईका लागि नियमित अन्तर्राष्ट्रिय व्यावसायिक हवाई उडान सञ्चालन हुने सम्बन्धी समाचारबाट। पोखराबाट संयुक्त अरब इमिरेट्सको दुबई सहरको लागि नियमित अन्तर्राष्ट्रिय व्यावसायिक हवाई उडान सञ्चालन हुने भएको छ। आगामी 23 सेप्टेम्बर 2026 देखि सञ्चालन हुने उक्त उडानका लागि टिकट बुकिङ खुला गरिएको छ। इच्छुक यात्रुहरूले सम्बन्धित वायु सेवा कम्पनीको आधिकारिक वेबसाइट तथा नजिकको ट्राभल एजेन्सी मार्फत टिकट बुक गर्न सक्नेछन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन 1 जनवरी 2023मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा गरिएको थियो। विमानस्थल सञ्चालनमा आएपछि पनि नियमित अन्तर्राष्ट्रिय व्यावसायिक उडान भने हुन सकेको थिएन। यस अवधिमा चीन र भुटानका विभिन्न गन्तव्यमा चार्टर उडानहरू सञ्चालन भएका थिए। त्यस्तै भारतमा एक पटक हवाई एम्बुलेन्स मार्फत बिरामी ओसार पसारका लागि उडान गरिएको थियो। तर नियमित अन्तर्राष्ट्रिय व्यावसायिक हवाई सेवा सुरु हुन नसक्दा विमानस्थलको प्रभावकारी उपयोगबारे निरन्तर प्रश्न उठ्दै आएको थियो। अब दुबईका लागि नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन हुन लागेसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले आफ्नो मूल उद्देश्य अनुसार अन्तर्राष्ट्रिय हवाई सेवाको ढोका खोल्न सफल भएको मानिएको छ। पोखराबाट दुबईको नियमित हवाई सेवा सञ्चालनसँगै पर्यटन प्रवर्धन, व्यापार विस्तार, वैदेशिक रोजगारी तथा अन्तर्राष्ट्रिय आवागमनमा नयाँ अवसर सिर्जना हुने अपेक्षा गरिएको छ। अब विराटनगरमा सडक मर्मतमा कसैले चासो नदिएको भन्दै मन्त्रीको गाडी रोक्न स्थानीय सडकमै सुतेको समाचार। वर्षौंदेखि जीर्ण रहेको सडक मर्मतमा कसैले चासो नदिएको र दैनिक दुर्घटना बढेको भन्दै विराटनगरका स्थानीयवासी आन्दोलित भएका छन्। सडकको बिजोग हुँदा पनि सरकारले बेवास्ता गरेको भन्दै बिहिबार स्थानीयवासी कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीको गाडी रोक्न सडकमै सुतेर विरोधमा उत्रिएका हुन्। विराटनगरको पुष्पलाल चोक 3 पैनी सडक खण्ड अन्तर्गत ल क्याम्पस अगाडि जम्मा भएका विराटनगर वडा नम्बर 1 र 3 का बासिन्दाले ढाड लगाएर सडक अवरुद्ध गर्नुका साथै मन्त्रीको गाडी रोक्न सडकमै पल्टिएका थिए। दैनिक यही सडक भएर आवत जावत गर्ने मन्त्रीले समेत सडकका खाल्डा खुल्डी र जनताको स्वास्थ्यप्रति आँखा चिम्लिएको भन्दै आक्रोशित स्थानीयले मन्त्रीको गाडी घेराउ गरेका हुन्। स्थानीयका अनुसार खाल्डा खुल्डीले भरिएको उक्त सडकमा दैनिक 2 देखि 4 वटासम्म साना ठूला सवारी दुर्घटना हुने गरेका छन्। बाटोमा भएका ठूला खाल्डाका कारण सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। स्थानीय सडकमै सुतेर मन्त्रीको गाडी रोक्दै चक्का जाममा उत्रिएपछि जिल्ला प्रहरी कार्यालय मोरङ र स्थानीय प्रहरी प्रशासनको टोलीले स्थानीयसँग छलफल गरी सडक खुलाउन आग्रह गरेपछि मात्रै अवरोध हटेको थियो। ओभरलोड सवारी साधन नियन्त्रण र सडकको दिगो मर्मतमा तत्काल प्रभावकारी कदम नचालिए थप आन्दोलनमा उत्रिने स्थानीयवासीले बताएका छन्। बागलुङ जिल्लाको बडीगाड गाउँपालिकाले सहकारी क्षेत्रको सुदृढीकरण र पोषण सुधारलाई एकैसाथ प्राथमिकतामा राख्दै कार्यक्रम सञ्चालन गरेको छ। यसले स्थानीय शासनको सकारात्मक र दूरदर्शी अभ्यासलाई उजागर गरेका छन्। सहकारीका सञ्चालक तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि तालिम र वडा नम्बर 9 लाई पोषण मैत्री शासनयुक्त ओडा घोषणा गर्नुले दीर्घकालीन सामाजिक तथा आर्थिक रूपान्तरणको आधार निर्माणका प्रयासका रूपमा लिन सकिन्छ।
पछिल्ला वर्षहरूमा देशभर सहकारी क्षेत्र विभिन्न विवाद र वित्तीय अनियमितताका कारण आलोचित बनेको अवस्थामा बडीघाट गाउँपालिकाले सहकारीका पदाधिकारी तथा कर्मचारीलाई क्षमता विकास तालिम प्रदान गरेको छ। तालिम मार्फत सहकारीको अनुशासन, पारदर्शिता, वित्तीय अनुशासन तथा सदस्यप्रति उत्तरदायित्वका विषयमा ज्ञान अभिवृद्धि गर्ने अपेक्षा गरिएको छ। गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले सहकारीको मूल मर्म राम्रो भए पनि केही व्यक्तिको स्वार्थका कारण विकृति र बेथिति सिर्जना भएको बताइन्। सहकारीको नाममा सीमित व्यक्तिको लाभभन्दा पनि निम्न तथा मध्यम वर्गको आर्थिक सशक्तिकरणमा केन्द्रित हुनुपर्ने उनको धारणा छ।
सहकारीलाई सही ढङ्गबाट चलाउनुपर्छ, विधिसम्म चलाउनुपर्छ, नीतिसम्म चलाउनुपर्छ र सहकारीलाई चाहिँ बचत व्यवस्थापनका कुराहरू, ऋण प्रणालीका कुराहरू हामीले सहकारीबाट ऋण निकालेर लैसके पछाडि के शीर्षकको लागि अथवा कुन प्रयोजनको लागि हामीले ऋण निकालेका थियौँ, त्यो प्रयोजनको लागि हामीले ऋणलाई सही ठाउँमा सदुपयोग गर्यौँ कि गरेनौँ भन्ने कुराहरू, यो सदुपयोगिताका कुराहरूदेखि लिएर यसलाई लगिसके पछाडि यसको दुरुपयोग पो हामी गऱ्यौँ कि एउटा शीर्षकमा हामीले ऋण माग गऱ्यौँ, अर्को शीर्षकमा लगेर हामीले त्यसलाई प्रयोग गऱ्यौँ अथवा सहकारीबाट ऋण लगेर जाने अनि आफ्नो ऋण तिर्ने खालका कुराहरू मात्रै पो हामी गऱ्यौँ कि। त्यसकारण यी विविध कुराहरूलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ र सहकारीकै नीति सम्मत नीति र विधिमै टेकेर सहकारी सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले आज यो कार्यक्रमहरू राखेका छौँ।
विशेष गरी स्थानीय सरकारले सहकारीलाई सहज वातावरण दिने खालका नीति तथा नियम निर्माणका लागि प्रत्यक्ष सुझाव संकलन गरिएको छ। यसले स्थानीय आवश्यकता अनुसारका नीति निर्माणमा सहयोग पुग्ने विश्वास गरिएको छ। बागलुङ जिल्ला बचत तथा ऋण सहकारी संघका अध्यक्ष चण्डी प्रसाद शर्मा पौडेलले एउटा सहकारीमा समस्या आउँदा सम्पूर्ण सहकारी क्षेत्रलाई नै बदनाम गर्ने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले सहकारीको उद्देश्य, कार्य प्रणाली र वित्तीय अवस्था समयमै अनुगमन गर्न सके समस्या बढ्नु अघि नै नियन्त्रण गर्ने धारणा राखेका छन्।
कर्मचारी र सञ्चालक इमान्दार भयो भने सहकारी बिग्रन्छ बिग्रन्न? एकछिन नाफा दिन नसकिएला। रातारात धनी बनाउने चिज पनि सहकारी होइन, सेवा दिने हो, बिजनेस गर्ने वातावरण बनाउने हो। 14, 15, 18% ब्याजको सट्टामा 10, 8, 6मा ब्याज दियो भने अनि 14 को ऋण तिर्न परेन भने 8% त्यहीँबाट आयो नि नाफा। काम गरेर धनी हुने, उद्यमसँग जोडेर धनी हुने, 100 100 रुपियाँ हाल्न सक्नेले 1 लाख रुपियाँ लगाएर उद्यम गरेर धनी हुने भन्ने कुरालाई गौण भयो। अनि कसले कति बाँडो प्रमुख भयो। धनी मान्छे कहाँ सहकारी गयो के, गरिबलाई हुनुपर्ने ठाउँमा गरिब कहाँ सहकारी पुग्दै पुगेन।
त्यस्तै बडीघाट गाउँपालिका वडा नम्बर 9लाई पोषण मैत्री शासनयुक्त वडा घोषणा गरिएको छ।
अब हामीले यस बडीघाट गाउँपालिका वडा नम्बर 9लाई पोषण मैत्री स्थानीय शासनयुक्त वडा भएको प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। समृद्ध बडीघाट, खुसी बडीघाटवासी, बडीघाट गाउँपालिका गाउँ कार्यपालिका कार्यालय ग्वालचौर बागलुङ। प्रमाणपत्र। पोषण मैत्री स्थानीय शासन कार्यक्रम कार्यान्वयन निर्देशिका 2080 बमोजिम सम्पूर्ण सूचक तथा मापदण्डहरू पुरा गरी मिति 2083 ज्येष्ठ 28 गते बडीघाट गाउँपालिका वडा नम्बर 9 को कार्यालयलाई पोषण मैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएकोमा धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै पोषण मैत्री स्थानीय शासन युक्त वडालाई दिगोपन तथा निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा गरिएको छ। कृष्ण प्रसाद गेवाली, प्रमुख प्रशासकीय अधिकृत, गण्डकी थापा अधिकारीज्यू अध्यक्ष।
कुपोषण, असन्तुलित आहार र स्वास्थ्य समस्याहरू अझै पनि ग्रामीण क्षेत्रमा चुनौतीका रूपमा रहेका बेला पोषणलाई विकाससँग जोडेर अघि बढाइनु सकारात्मक संकेत हो। बडीघाट गाउँपालिकाले सहकारी क्षेत्रको सुधार र पोषण मैत्री समाज निर्माणका लागि थालेका पहलहरूले स्थानीय सरकार केवल पूर्वाधार निर्माणमा मात्र सीमित नभई सामाजिक, आर्थिक र मानवीय विकासका पक्षमा समेत सक्रिय रहेको सन्देश दिएका छन्। सहकारीमा सुशासन र जनविश्वास पुनर्स्थापना गर्ने प्रयास तथा स्वस्थ नागरिक निर्माण गर्ने अभियानले गाउँपालिकालाई उदाहरणीय स्थानीय तहका रूपमा स्थापित गर्ने आधार तयार गरिरहेको छ। यदि यस्ता कार्यक्रमलाई निरन्तरता र प्रभावकारी कार्यान्वयन गर्न सकियो भने बडीघाट गाउँपालिकाको विकास यात्राले अन्य स्थानीय तहलाई समेत प्रेरणा दिने निश्चित छ। अब राष्ट्रपाको बागमती प्रदेश अधिवेशन अन्तर्गत रोकिएको मतदान गराउने तयारी सम्बन्धी समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बागमती प्रदेश अधिवेशन अन्तर्गत रोकिएको मतदान शनिबार गराउने तयारी छ। रासपा निर्वाचन आयोगका उपप्रमुख राम गुरुङका अनुसार अवरुद्ध मतदान शनिबार गराउने तयारी भइरहेको हो। मतदान स्थल भने तय भएको छैन। बागमतीको पहिलो अधिवेशन मतदान प्रक्रियामा पुगेपछि रोकिएको थियो। केन्द्रीय निर्वाचन आयोगले चार कारण देखाएर मतदानतर्फ अघि बढिसकेको प्रक्रिया रोक्नु परेको बताएको थियो। निर्वाचन आयोगका अनुसार मतपत्रमा देखिएका त्रुटि सच्याउन र मतदाता नामावलीको अन्तिम प्राविधिक प्रमाणीकरण गर्न प्रक्रिया स्थगित गरिएको बताइएको थियो। त्यस्तै करिब 400 जनाको समायोजन सूचीमा देखिएका उजुरी र विवादहरूको उचित सम्बोधन गर्न प्रक्रिया रोकिएको केन्द्रीय निर्वाचन प्रमुख भुवन केसीले बताएका थिए। प्रदेश निर्वाचन समितिमा आवश्यक जनशक्ति थप्न र निर्वाचन प्रक्रियालाई सहज बनाउन प्रक्रिया रोकिएको आयोगको भनाइ थियो। बागमती प्रदेशको नेतृत्वका लागि निवर्तमान सभापति अच्युतम लामिछाने, उत्सव अर्याल, हरि खत्री र कृष्णमान साक्य प्रतिस्पर्धामा छन्। अब सिराहाका किसानले बेहोर्नु परेको सिंचाई समस्याबारे समाचार। नेपाललाई कृषि प्रधान देश भनिए पनि खेतीको समयमा किसानले भोग्नु पर्ने समस्या भने उस्तै छ। सिराहाको भगवानपुर गाउँपालिका 1 का किसानहरू यतिबेला सिंचाईको गम्भीर समस्यामा छन्। कुनै समय 60 बिघा जमिन प्यास मेटाउने सरकारी स्टेट बोरिङ अहिले वर्षौंदेखि अलपत्र छ। मर्मत सम्भारको अभावका उपकरणहरू कबाडमा परिणत हुँदा किसानहरू महँगो मूल्यमा निजी पम्प प्रयोग गर्न बाध्य छन्।
सिराहाको भगवानपुर गाउँपालिका 1 स्थित सरकारी स्टेट बोरिङको संरक्षण तथा मर्मत नहुँदा प्रयोगविहीन बनेको छ। कुनै समय यो बोरिङ यहाँका किसानका लागि वरदान साबित भएको थियो। खडेरीको समयमा पनि 60 बिघा जमिनमा यसैले सिँचाइ सुविधा पुर्याउने गरेको थियो। तर अहिले यहाँ न पानी आउँछ न त मेसिन नै चल्छ। लामो समयदेखि मर्मत सम्भार नहुँदा मोटर र पाइपहरू खिया लागेर जीर्ण बनेका छन्।
500 बीघा जगह छै हमरा सबके। एतऽ ई बोर्डिंग सुचारू भऽ जेतै तऽ 500 बीघाके बस्तीमे अखनी 500 बीघा जगह है, जनता सुविधा होतै, जनता खुश होतै और आगूमे विकास करतै, सरकारोके 2 रुपया बचतै, ओहिमे बढ़िआँ से राम्रो काम होतै, जनता सुखी से जीतै। स्थानीय सरकार से करै लए नहि चाहै छै, अपना पेट कुड़ियबै छै मात्रे। जनता तऽ भूखे मरो सुखे मरो, अपना पेट कुड़ियबै छै, मकान लेतै काठमाण्डूमे।
बोरिङ बिग्रिएपछि किसानहरू आकाशे पानीको भर पर्नु परेको छ भने कतिपयले महँगो डिजेल खर्चेर निजी पम्पबाट सिँचाइ गर्दै आएका छन्। यसले खेतीको लागत मात्र बढाएको छैन, उत्पादनमा समेत ठूलो गिरावट ल्याएको छ। तर यत्रो ठूलो क्षेत्रफल सिंचित गर्ने संरचना अलपत्र हुँदा पनि गाउँपालिका र सम्बन्धित निकायले कुनै चासो देखाएका छैनन्। बोरिङ सञ्चालनका लागि पटक पटक गाउँपालिका र सम्बन्धित कार्यालयलाई जानकारी गराउँदा पनि कतैबाट पहल नभएको स्थानीयको गुनासो छ।
ई नहर पूरा बोर्डिंग चलै छलै, कहै छै 10 साल की हमलोग छोटे छोटे छलियै, ई बोर्डिंग कहै छै अथी ट्रांसफार्मर चोरी भऽ गेलै। तऽ एहि जगह चल 10 साल भेलै तऽ ट्रांसफार्मर 10 सालमे तऽ दूटा मेयर भेलै, तऽ दूटा मेयर कथी करलकै? नहि एहि जे कुछो नहि दै छै। अखनी रौदी करि देने छै, किसान मरि रहल छै। अखनी ई तऽ 5000 के प्लॉट छै खेत, अखनी एक एक के तऽ नहि छै, सब जनताके छै। चलू ई एरियामे एक नम्बर मना करै छै तऽ दोसरो नम्बर मना करि रहल हेतै। ई बोर्डिंगके के लेने सुरक्षा करि रहल छै?
कृषि उत्पादन बढाउने नारा लगाउने स्थानीय सरकार र सरकारवाला निकायले सामान्य मर्मतमा ध्यान नदिँदा 60 बिघा जमिन बाँझो रहने अवस्थामा पुगेको छ। यदि यो बोरिङ पुनः सञ्चालनमा ल्याउने हो भने यस क्षेत्रका सयौं किसानको आर्थिक अवस्थामा सुधार आउने निश्चित छ। तर किसानको यो आवाज सिंहदरबार र गाउँपालिकाको भवनसम्म कहिले पुग्ने हो त्यो भने अझै अन्यलमै छ। प्राईम टेलिभिजनका लागि सिराहाबाट मनु यादवको रिपोर्ट।
अन्त्यमा उदयपुर सिमेन्ट उद्योग संकटमा परेको समाचार। सरकारी स्वामित्वमा रहेको मुलुककै अग्रणी उदयपुर सिमेन्ट उद्योग यति बेला इतिहासकै गम्भीर संकटमा फसेको छ। चरम आर्थिक अभावका कारण उद्योगले सिमेन्ट प्याकिङ गर्ने बोरा समेत किन्न नसक्दा उत्पादित करोडौंको सिमेन्ट गोदाममै थन्किएको छ। विगत 15 महिनादेखि तलब नपाउँदा कर्मचारी र मजदुरको बिचल्ली भएको छ।
व्यवस्थापकीय कमजोरी र सरकारी बेवास्ताका कारण उदयपुर सिमेन्ट उद्योग बन्द हुने अवस्थामा पुगेको छ। चरम आर्थिक अभावका कारण उद्योगले सिमेन्ट प्याकिङ गर्ने बोरा समेत किन्न नसक्दा उत्पादित करोडौंको सिमेन्ट गोदाममै थन्किएको छ। उद्योगको गोदाममा सिमेन्ट त छ, तर बजार पठाउन बोरा छैन। सामान्य प्याकिङ गर्ने बोरा किन्न नसक्दा करिब 6 करोड 35 लाख रुपैयाँ बराबरको 82,000 बोरा सिमेन्ट अहिले अलपत्र अवस्थामा छ, जसमा 50,000 बोरा तयारी सिमेन्ट गोदाममा थन्किएको छ भने 27,000 बोरा उत्पादन गर्न पुग्ने क्लिङ्कर मौजात छ। तर विडम्बना, प्रति बोरा 775 रुपैयाँमा बिक्री हुने सिमेन्ट प्याक गर्न एउटा बोरा खरिद गर्ने पैसा समेत उद्योगसँग छैन। उद्योग प्राविधिक कारणले नभई पूर्ण रूपमा आर्थिक अभावका कारण बन्द हुने अवस्थामा पुगेको प्रशासनको भनाइ छ। उत्पादित सिमेन्ट बजार पठाउन नसक्दा उद्योगलाई थप घाटामा पुर्याएको छ।
तलब ज्याला नपाएका मजदुरहरू तलब ज्याला पाउनुपर्छ। हामी 14 महिनादेखि तलब ज्याला पाएका छैनौँ। यो तलब ज्याला पाउनका निमित्त हामीले पत्रकार सम्मेलन 8 गते गरिसकेका छौँ। त्यसै अनुरूप हामीले 2 दिन बिदा भएपछि 11 गतेदेखि जुन हामीले कालोपट्टि बाँधेर 1 घन्टे कार्यक्रम गर्ने भने मुताबिक आज फेरि हामी 9 बजे नै उपस्थित भएर यहाँ कालोपट्टि बाँधेर सरकारलाई ध्यानाकर्षण गराउँदैछौँ। हामीले वास्तवमा तलब पाउनुपर्छ। हामी धेरै पीडित भयौँ, हाम्रो जीविकोपार्जनमा समस्या भयो, बिरामी साथीहरू मृत्युवरण गर्नु परिरहेको छ।
प्रशासन र उत्पादन विभाग बीचको समन्वय अभावले समस्या झन बल्झिएको छ। समयमै प्याकिङ हुन नसक्दा प्याकिङ हाउसमा छरिएको झण्डै 5,000 बोरा बराबरको सिमेन्ट कामै नलाग्ने गरी नष्ट भएको छ। उद्योगको आर्थिक संकट यति गहिरिएको छ कि यहाँ कार्यरत मजदुर र कर्मचारीले विगत 15 महिनादेखि पारिश्रमिक पाएका छैनन्। घरमा चुल्हो बल्न छोडेपछि मजदुरहरू अहिले आन्दोलनमा उत्रिन बाध्य भएका छन्।
वास्तवमा यो भनेको हाम्रो विरोध पनि होइन, यसलाई हामी यसरी लिउँ, यो भनेको हाम्रो शान्तिपूर्ण आवाज हो। यो आवाजलाई हामी ठाउँसम्म यानि कि सरकार समक्ष पुर्याउने हामी प्रयासमा छौँ र यो आवाज, हाम्रा यो आवाजहरूलाई, यो साङ्केतिक आवाजलाई सरकारले सुन्नेछन् भन्ने आशा राखेका छौँ।
कुनै समय देशकै अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने यो उद्योग अहिले व्यवस्थापकीय कमजोरी, राजनैतिक हस्तक्षेप र आर्थिक अनियमितताको शिकार बनेको छ। मर्मत सम्भारको अभाव र श्रमिक आन्दोलनका कारण उद्योग पूर्ण रूपमा ठप्प हुँदा स्थानीयवासी र सरकारवालाले यसको भविष्यलाई लिएर चिन्ता व्यक्त गरेका छन्। राज्यको अर्बौंको लगानी भएको यो उद्योगलाई जोगाउन सरकारले तत्काल ठोस कदम नचाल्ने हो भने यो कौडीको भावमा लिलाम हुने अवस्थामा पुग्ने निश्चित छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पोखरा विमानस्थलबाट दुबईका लागि नियमित अन्तर्राष्ट्रिय व्यावसायिक हवाई उडान सञ्चालनको तयारी। 23 सेप्टेम्बरदेखि सञ्चालन हुने उडानका लागि टिकट बुकिङ खुला। वर्षौंदेखि जीर्ण रहेको सडक मर्मतमा कसैले चासो नदिएको भन्दै विराटनगरका स्थानीयवासी आन्दोलित। मन्त्री चढेको गाडी रोक्न सडकमै सुतेर विरोध। सहकारी क्षेत्रको सुदृढीकरण र पोषण सुधार बर्डीगाड गाउँपालिकाको प्राथमिकतामा वडा नम्बर 9 लाई पोषण मैत्री सुशासनयुक्त ओडा घोषणा। र रासोपाको बागमती प्रदेश अधिवेशन अन्तर्गत रोकिएको मतदान शनिबार गराउने तयारी। मतदान स्थलको अझै लागेन टुङ्गो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।